Morning morning.
Good morning दाइ, आज हामी टेक्नोलोजीमा छौँ।
के छ, को को साथीलाई कुरिरहेको छौँ हामी आज यहाँ दाइ?
हामी हाम्रो साथी आएको, आज हाम्रो नयाँ साथी
एउटा बहिनी रहेछ त्यहाँ। बहिनी हो, बहिनी हो कि भाइ हो?
यो भाइ हो, बेन बेन।
ए भाइ रहेछ।
के हो नाम?
बेन बेन।
भाइ भनेपछि क्यामेरै नलाने कि
बेन बेन।
कस्तो सर भाइ भन्ने बित्तिकै चाहिँ हजुरले चाहिँ क्यामेरा सर्लक्क फर्काइदिनु भयो।
सुरज दाइले क्यामेरै लगायो क्या भाइ।
बहिनी भने भए त नजिक जानुहुन्थ्यो।
खोइ कहाँ छ बेन? ल ल्याउनु त बेनलाई ल्याउ।
एकछिन तर यहाँ क्यामेरा रेडी होस्, म कल दिन्छु है।
होइन नि एकछिन आएर बस्छ नि, के हुँदैन, ल्याउनु त ल्याउ बेनलाई। आउनु भयो नि त। के चाहिँ
उसो भए सुरुमै हामीले यहाँनिर ल्याएर राख्नु मिल्दैन है।
मिल्छ किन, त्यो मजाले मिल्छ आफ्नो।
मिल्छ सही।
सुरुमा यहाँनिर लिएर आएर राखौँ। त्यो सुरुको स्टार्टिङमा चाहिँ यिनीहरूले यहाँ देखिसकेपछि होल्ड नभएर ठ्याक्क त्यहाँ पुग्यो भने बेस्ट हुन्छ।
ओके हुन्छ, मिल्छ, ल्याउनु मिलिहाल्छ।
त्यस्तो गर्न मिल्छ होइन? Okay okay. अनि हामी आएको चाहिँ पछि एउटा सर्ट ल्याउँला फेरि।
ओके हुन्छ,
यिनीहरूले देखाएको छ कि छैन, यिनीहरूलाई थाहा छ कि छैन रेली चाहिँ।
छैन।
ओके, अब त्यो खुट्टाको हिँड्दै आएको, उताबाट आइरहेको एक दुईवटा सर्ट लिइदिनु।
फिर्ताको एउटा रिभिल सर्ट छ।
पहिला ड्रोनको लिएर यो छोडिदिउँ कि एउटा ड्रोनबाट लिने कि जस्तो लाग्छ यार।
यस्तो छ होइन। अब आज बेन बेन आएर चाहिँ रमाइलो भयो भनेर।
So good morning, welcome to the making of Himalaya Roadies season 7 Hell or Heaven. अनि लगभग अब धेरै जस्तो हेलको पार्ट पनि सक्न लाग्यो, मतलब भोट आउट पनि एउटा हेल जस्तै हो कन्टेस्टेन्टहरूको लागि। सो आज चाहिँ अलिकति टेक्नोलोजीले गर्दाखेरि सबमा उत्साहित उमङ्ग जागिएको छ अनुहारमा होइन, किनकि अब रोबोटले आज स्कुल पढेको छ, त्यही भएर सबैले एकदम रोमाञ्चक दृश्य देख्नु पाए।
सर यो प्रविधि यस्तो यो टेक्नोलोजी माथि आएछ, के छ तपाईँको यसको विशेष टिप्पणी के छ यसमा?
टेक्नोलोजी त सबै राम्रै हो, हिँड्नलाई हिँडेकै छ, तर वल्लो खुट्टो र पल्लो खुट्टो कहिले कता कहिले कता जाँड खाए जसरी हिँड्दो रहेछ, त्यो अलिक मजा आएन, अलिक फिनिसिङ चाहियो हिँडाइमा।
हो जहाँ खाइ हिँडे जस्तो कि हजुरले हिजो त्यस्तो
अनि हिजो मैले खाएको आज रोबोटलाई लागेको जस्तो,
अनि कि तपाईँले रोबोटलाई खाना लानु भएको थियो कि सँगै?
त्यस्तै त्यस्तै भयो।
काफ्ले सर लेक साइडमा रोबोटसँग त देखे होइन नि?
खोइ के हो कुरा हो त दादा?
हजुर
हजुर हिजो बेलुका लेक साइडतिर बेनसँग जानुभयो क्या दादा?
बेनसँग
एकछिन यसो लेक साइड पुगेर आएको, उहाँहरूलाई पनि बोला हो, आउनु भएन।
कहाँ यहाँ केक सेक काट्ने कार्यक्रम, केएफसी जानुपर्ने भयो नि, भ्याउँदै भएन।
केएफसी रे केक रे के के रे।
मर्निङ दाइ,
मर्निङ।
के छ अब हामी फेरि राइटतिरै?
हामी आज पनि पामे, हिजो पनि पामे। योपालि पोखराको प्रमोसन चाहिँ दह्रो हुने भयो रोडिजले होइन। आज पामेको अब उता अब ल्यान्डिङ जोनतिर गएर रेसिङ छ आज, त्यसको लागि हिँड्न लाग्यो। आज रोबोटले पनि राम्रो स्कोरिङ गर्यो बिहान बिहानले।
बेन बेन
हिजो अलि बढी बियर खाएको छ कि उसले, अलि हल्लिरहेको थियो आज।
बेनले तपाईँले यो बेन बेन भने त होइन नि
ऊ पनि ठुलो बेलमेन हो,
सर? त्यो
बिग बेलमेन अहिले स्मल बेलमेन।
बिग बेन बेन अलिकति त्यो रोबोट अलिकति चाहिँ बेसी अलिकति कच्ची रक्सी खायो भनेर आज हल्लिरहेको थियो भन्ने हल्ला छ।
रक्सी खाए जस्तो भयो। हो
सानो बेन बेन, बिग बेन बेन पनि छ अरे सर यहाँ एउटा।
बिग बेन छ त।
बिग बेन बेनको चाहिँ के छ फेरि?
बिग बेन
ठिक छ, जाऊँ अब ट्र्याक्स लोकेसनतिर जाऊँ, उता गएर ठ्याक्क चिया खाएर अनि त्यतै लाने अनि त्यही।
ए चोखा जाउँदा टाक्स लोकेसन आज रमाइलो छ है, जङ्गल छ, जङ्गलको बिचमा छ, शान्त वातावरण छ।
अनि आज त्यो यिनीहरूको राइड पनि आज
सर बरु त्यो तपाईँसँग सानो सहयोग चाहिएको थियो मलाई, म भनिहाल्छु पछि।
भन्नु न, राइड पनि आज यो तालको साइड साइडमा गरौँ कि नल, सधैँ रोडमा गरे आज तालको साइड साइडमा अफ रोडमा गरौँ न त्यहाँ।
आज अलिक अफ रोड छ है, ल त्यही बाटोमै पर्छ। मर्निङ,
Good morning.
के छ आज मजा आयो त बेनसँग?
बेनसँग आज फर्स्ट टाइम रोबोटसँग रियलमा भेटेर एकदमै मजा आयो। अब मोबाइलहरूमा त हेरिरहेको होइन, अनि त्यो धकेलेको पनि हेरेको मैले, यही यामाकै सायद आएको थियो होला, अनि तर रियलमा हेर्न पाउँदाखेरि चाहिँ मजा लाग्यो।
मलाई सुरुमा त के भन्छ घनश्यामले के भन्छ स्कुल पढ्ने भनेर भनिरहेको थियो, अनि अब सक भयो क्या म त पुरै यसो हेर्दाखेरि त एक्स्ट्रा क्या।
आर्मीकै हेलिकप्टर जस्तो देखेँ त।
छक्क परेँ अनि पुरै ट्याक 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 ट्याक। त्यो मोबाइलमा चाहिँ अस्ति भर्खर लन्च भएको भनेर चाहिँ देखिरहेको थिएँ। म चाहिँ यहीँ अब हामीलाई नै हाम्रै स्क्रल पर्ने बेलामा आउँछ होला भनेर सोचेकै थिइनँ क्या। एक्साइटेड भयो, मजा लाग्यो।
ए नानी किन सेन्टी छ?
हाम्रो नेपालमा पनि।
नानी त झोक्राएर बसेछ त अस्तिदेखि, के हो त नानी?
भोक लाग्यो मलाई, अरू केही थाहा भोक लाग्यो।
के चाहिँ? भोक लाग्यो जति खाए मोटाउने नै होइन कि?
कति गोरी देखेको
गोरी देखेछ है, यता पनि गोरी देखेछ। के छ मिस्टर साइलेन्ट?
एकदम बबाल भइरहेछ होइन। अब आजको टास्क पनि स्क्रोलमा बबाल सुनिरहेछ। एकदम म चाहिँ टास्क गर्नुलाई एकदम एक्साइटेड छु होइन। तम तयार, जे जे आइपर्छ बाधा अड्चन सब फाडेर आज ग्याङ लिडरलाई सेभ गरेर ल्याउने मेरो प्रयास हुनेछ, जतिसम्म सक्दो चाँडोभन्दा चाँडो। सो let's see के हुन्छ अब टास्कमा।
भयो ल जाउँ। सोच्दै पासिङ।
क्यामेरा लिनु लिइहालौँ, नत्र भने म एकैचोटि मेरो पारीबाट सर ल्याएर क्रस गरेर ल्याएर उहाँ पुर्याएर फेरि फर्किँदा ट्याक्कै सकिन्छ मेरो।
त्यही गर है, त्यहाँ उता पुगेर फर्केर रेडी भएर बस्छ।
त्यो एजमा
यता जाने अनि उतैसम्म जाने, अघि बाटोसम्म।
ऊ त्यो एजसम्म जाऊ है। ल पहिला जाऊ त उता, पहिला दाइ लिइहाल्ने हाम्रो। एकछिन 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 गाडी जाओस्, गाडीलाई बाटो छोड्दो।
ल एकछिन ल। दामी छ नि यो लोकेसन, ठ्याक्क ताल देखिन्छ।
ठाउँ चाहिँ मजाको छ है।
बेलुन उडाउँछ नि यहाँ, के अरे यहीँ हो कि यो दसैँ सिद्धेपछि उडाउँछ, उठ्छ।
ए
बेलुनै बेलुन हुन्छ।
आलु हाल्नुभयो अलिकति। सर के छ अलिक तपाईँलाई गाह्रै भयो?
गाह्रो त होइन, नर्मलै छ सबै कुरा। प्रेसर चाहिँ हेरिराख्नु।
तपाईँको अलिक टाउको झन्झनाइरहेको जस्तो।
बाहुन पाएको बेला श्राद्ध गरिहाल्नुपर्छ अरे। बास घट्दैछ अब 10 घट्यो भने त, अब 10 घट्यो भने होइन 80 120मा आइपुग्छ।
के भयो, घट्यो कि बढ्यो?
घट्यो घट्यो, लेभलमा आउँदैछ, लेभलमा
लेभलमा आउनु पर्यो।
दबाई थाहा भयो नि तपाईँलाई?
यहाँबाट काठमाडौँ गएर त अब 2-2 घन्टा एक्सर्साइज जिम सिम के के गर्ने सब।
हिजो म्याङ्गो एप्पल खाएर ठिक्क लेभलमा जस्तो।
ए ल
बनाना
बनाना खान जानुपर्छ।
म्याङ्गो खानुपर्छ भन्नु न।
म्याङ्गो खानु त
के हो आज माइक स्टेसन त पुरै ट्रकमै छ त।
आज युनिक छ नि, मस्त
सबै यही हालिदिने कि
हाल्ने गरौँ होइन, दुइटा राख्नुपर्छ हामीले।
अब यहीँ बस्छ अब।
हजुर
अब यहीँ ओपनिङ है।
हजुर हजुर दिदी। अनि त्यसपछि यो होइन
भाइ कहाँ छ?
ल हो।
अनि
फुल डाउन हाइट नगर्ने है।
क्यामेराले हिलो
रेमन दाईको बोर्ड यहाँ। रेमन दाईको बोर्ड यहाँ।
अर्डर गरेको छैन, रेडी भएको छैन भन्दै थियो, आज चाहिँ भयो।
तल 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 तल
यहाँ राख न यहाँ। ल झर, तिमी झर। ल
तिमी माथि, तिमी माथि, तिमी पनि तल झर।
ढल्यो के रे? लैजा, त्यसरी नै लैजा।
ए
डोरी खोला ल।
औँला जालै औँला।
तपाईँ जानु, तपाईँ जानु।
मादल चाहिँ बजाइदिनु यत्रो भन्नुभयो।
अहिले फुर्सद छैन के
ल एकचोटि बजाउनुलाई के को
स्टप गरिराख्नु न ल एकछिनमा।
होइन, दामी नै बजाउँछ। म त छक्क परेको अस्ति, पुरै ताल दिएर बजाउँछ है सेम के। बजाएपछि पो थाहा, उहाँले भन्नुहुन्छ नि बजाउनु न एकचोटि। ल मलाई त बबालै लाग्यो तपाईँको।
गाडी फसेको अवस्था।
मोटरलाई राख्नुपर्छ त।
ए सुमन छिट्दै क्या हो? सुमन त्यो राजनसँग कार्ड लिए भिडियो है।
ल म अहिले लिन्छु, पहिला कारै दिनु बाँकी छ नि त।
क्यान्डिडेटलाई आउनु पऱ्यो, भिड खोलिदिइरहेको छु अहिले।
ल्याऊ भनेको बाहिर होला नि त। अनि दुधभात कतापट्टि भने
दुध भात
साँच्चीकै बाहिरै गयो त, साँच्चीकै बाहिरै गयो त, साँच्चीकै बाहिरै गयो त।
टेन्सन नलि भाइ, त टेन्सन नलि। यहाँ कराउँदै गर्छन्, हराउँदै जान्छन्, टेन्सन लिनु।
किन बाहिर बसे?
पालो आउँछ मेरो नि।
हो, पालो आउँछ मेरो चाहिँ।
मेरो पालो आउँछ, हिजो आए जस्तै कुर्न सक्नु पर्छ, पालो सबको आउँछ।
दाइ यो बाहिरै हो दाइ, बाहिर हो नि त। हुन्छ, ब्रिफिङमा नआउने भयो, कुनै ब्रिफिङमा पनि नआउने भयो।
हुन्छ।
यहाँ हुबाको ठाउँमा ड्यु भन्नुपर्ने होइन?
यो त
ड्यु त सेकेन्डमा हो ड्यु होइन?
उल्टो उताबाट आयो क्या यिनीहरू।
के हुन्छ?
स्टार्ट पोइन्टबाट मिडल पोइन्टसम्म आउने, मिडल पोइन्टसम्म आउँदाखेरि
फर्स्ट पोइन्ट बस्नु, बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
ऊ बसेको ऊ बस्छ। एफजिएस बाइकमा हामीले सधैँ यही बाइकमा छ, यसलाई लिएर
मैले भनेको छु नि, पहिला फर्स्ट पोइन्ट स्टार्टिङदेखि
सेकेन्डमा उसलाई लिएर आउने, पिकअप गर्ने,
पछाडि पिकअप गर्ने, त्यहाँबाट
यो बाइक यो बाटो हुँदै हुँदै यो स्टार्टमा यहाँ ल्याइसकेपछि यसलाई यहाँनिर पार गर्ने छ त्यो बाइकलाई, त्यहाँबाट दुईजना
जहिले पनि यहाँको जहिले पनि दायाँ पनि यहाँ त्यो वार्निङ टेप हुन्छ या बायाँ पनि वार्निङ टेप हुन्छ अरू बोर्ड हुन्छ, त्योभन्दा बाहिर नजाने, त्योभन्दा बाहिर गयो भने डिस्ट्र्याक्सन हुन्छ।
बुझ्यो? यामाको बोर्ड नभए त्यो वार्निङ यामा लेखेको छ नि, त्यो भित्र मात्रै खेल्ने, सबै चिज त्यहीँनिर हुन्छ। त्यहाँबाट यहाँ आइस, यहाँबाट के गर्छस्?
पार्किङ गर्ने, पार्किङ गरेपछि दुईजना दौडिँदै जाने। हजुर
कहाँ जाने? ममा मेरोमा आउने, म त बाटोमै हुन्छु।
हजुरले यता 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 भन्नुहुन्छ, यता यता भन्ने बित्तिकै त्यहाँबाट हामी चाहिँ क्याम्प भएको ठाउँमा जाने, सिधै क्याम्प जाने।
कराएर भन्छु सिधै क्याम्प जाने,
क्याम्पमा जाँदाखेरि उसले डिस्मेन्टल गर्न थाल्छ, म चाहिँ त्यो ब्याम्बोलाई खोज्छु।
डिस्मेन्टल गर, यसले ब्याम्बो खोज्छ। ओके, त्यहाँबाट आइस।
त्यसको त्यति बेला तिमीले सामान बोकेर आउँछ कि बाइकमा लिएर आउँछ? सामान मजाले प्याक गरेको छ भने बाइकमा अगाडि हाल, बिस्तारै
अगाडि हालेपछि हुँदैन दाइ, किनभने यस्तो यस्तो हुन्छ क्या, के सामान राखेर सामान माथि बस्दिनँ अनि डबल हाइट हुन्छ नि, डबल
हो, त्यो गर्दा नि बिस्तारै आउनु नि त, यहाँसम्म त हो।
होइन, यस्तो गरे हुन्छ, म त सामान त्यहीँ छोडेँ, त्यहीँ छोडेर पहिले बाइकमा आयो, सर
बाइकमा आएपछि सर नन स्टप त्यहाँसम्म गएर
प्रियङ्का दिदी तँलाई प्लान गरौँ जाउँ।
सही आयो, त्यहाँ बाइक राख्यो, मलाई पनि छोडिदियो त्यहाँ।
मेरो त नानी हुन्छ, ढुक्क भइसक्यो हाम्रो ढुक्क भइसक्यो कि नानी आज यसले बोक्छ मलाई।
कस्तो ढुक्क?
नानी कति केजी तिमी? ऊ 35, ऊ 38, म 63।
63।
मसल छ नि त भाइ, मेरो मसल वेट छ। अब यसले बोक्छ आज मलाई।
मलाई त बाइकले बोक्छ।
So that's our plan. Chill.
यो कति बेर बस्छ यो यहाँ? अलिक खिचिहाल्नु पऱ्यो।
ए फर्स्ट पोइन्टमै हुन्छ।
भात खान जाने बेला खिच्नु न, यसले पनि भात खान्छ।
खान्छ।
अहिले फर्स्ट पोइन्टमै बस्छ नि यो त, यहीँ बस्ने हो।
गिफ्ट दिन नि मिल्छ,
यस्तो यस्तो गर्दा दाइ फेरि टाइम टाइममा त भर्ने भइहाल्छ क्या दाइ, टाइम टाइममा फर्ममा आइहाल्छ क्या दाइ। यस्तो यस्तो गर्नु दाइ नटी भइहाल्छ क्या दाइ तपाईँ टाइम टाइममा।
खिच्नु पऱ्यो यो। कति टाइम लाग्छ फेरि यहाँ सुट हुन लाग्नु?
बस्छ बस्छ, यहाँ बस्छ भइहाल्यो हुन्छ।
होइन, यो सुट कतिखेर सुरु?
एकछिन
5-10 मिनट लाग्छ अझै।
क्यामेरा ल्याएको
क्यामेरा ल्याइहाल्छु।
अनि फ्ल्याग अफ गर्न पनि
ए ओके, इन्ट्रेस्टिङ।
फिनिस चेक पोइन्टमा पनि यहाँबाट स्टार्ट भयो नि होइन, फिनिस चेक पोइन्टमा पनि यसले ठ्याक्कै टाइमरसँग यसैले फ्ल्याग अफ गर्छ।
ओके हुन्छ, बित्तिकै म गरिदिन्छु होइन, तर अप डाउन चाहिँ पऱ्यो कि मेन कुरा भनेको सबै कुरा भयो।
यो केमा जान्छ?
के अड्डेन? ए के
6 घन्टासम्म दिन्छ बाँकी, 4 घन्टा। अझ दामी चाहिँ त्यही लाग्यो क्या, धकेल्दाखेरि। धकेलिउँ धकेलिउँ है। ओके।
सो अब हाम्रो यामाहाको टास्क हुन लागेको छ होइन, यामाहा एडभेन्चर भनेर हाम्रो रोडी सिजन 7मा। अनि राइडमा चाहिँ म छु अहिले because I am quite confident होइन, यो कुरामा चाहिँ म गर्नु सक्छु भनेर। सो फिट्सहरू अलरेडी आइसक्यो कभर्सबाट। This is Yamaha jacket and the pants सबै कभर्सबाट हो। So I hope it will save me in case केही भइहाल्यो भने, good quality of protection. So I'm pretty excited, let's see के हुन्छ। This is my field, so I do my best. Alright.
Gokul यो के वेटिङमा हो? कन्टेस्टेन्ट माथि गयो होइन?
हजुर माथि गइरहेको छ, म यहाँ वेटिङमा छु। माथिको उनीहरूको टास्क कम्प्लिट गरेर झर्दाखेरि यो एउटा आउट भएको सर्टको लागि रेडी छ क्यामेरा।
टाइम लाउँछ होला एकछिन, 10
टाइम लाउँछ, माथि धेरै कामहरू छ नि त।
15 मिनट जति लाग्छ माथि।
लाग्छ,
स्योर लाग्छ।
हाम्रो तले त्यहाँनिर के टाइम लाग्यो? सबै ल्याइसक्यो, सबै सामान ल्यायो।
सबै ल्यायो दाइ, सबै ल्यायो। पानी पानी
पानी पानी यहाँ छ त पानी।
खोल्दै हुन्छ नि त अब।
यहीँ छ त।
सबै ल्यायो होला नि, सबै ल्याइछ होला नि।
डिस्पेन्डर तँलाई गर भनेको, यसलाई उस लिएर भनेको कि मैले ठिकै छ, तर टाइम चाहिँ कहीँ पनि त्यस्तो वेस्ट कहीँ पनि भएको जस्तो लागेन मलाई।
अब अलिकति मुख
बन्द गरेँ किन भन्दा मैले त्यहाँ गएर हाम्रो यहाँ प्लान उस भएको थियो नि होइन, बादललाई पनि बोकेर आउने भन्थ्यो नि त प्लान, त्यहाँ गएर चाहिँ बादल रनिङ गरेर आइज भनेको कि, त्यो भएर टाइम सेभ भयो नि त।
बाइकमा हो नि होइन? बाइकमा हो नि होइन? एफजेड पछि। राइडरले लाने हो। राइडरलाई कुद्नु पर्यो।
Try best, try best. It was hard. Have to go front and back. गाह्रो त हुने रहेछ।
कहाँ टाइम लाग्यो त डर्ट बाइक चलाउनु?
अब टास्क चाहिँ अब अनुप सरको स्ट्राटेजी अनुसार हो, I hope राम्रै हुन्छ। मेरो चाहिँ डर्ट बाइकमा चाहिँ पहिलोचोटि हो, पहिलोचोटि भए पनि म आत्तिएको चाहिँ छैन, राम्रै गर्छु, बेस्ट दिन्छु आफ्नो, किनभने यो मेरो लागि मात्रै होइन, मेरो टिमको लागि पनि हो। सो एकदम राम्रै गर्नुपर्छ।
Come on, Anish, come on, come on, come on.
Stand up.
Time.
Time waste. Good job. Good job, good job.
Thank you, sir.
अलिकति यहाँ मिस्टेक भयो तर ठिक छ, it's okay.
एउटा बाइक चाहिँ अरूले ल्याउने रहेछ।
दुईवटा बाइक ल्याएर देख्नुहोस् यहाँ।
मैले ल्याइसकेको हो। Oh my God.
भन्दैछु त मैले यार। सुरुमै ल्याएर कि त्यहाँ पुगिसकेको छ।
हेलमेट
बाइक खै बाइक खै भनेर खोज्नुपर्छ, मैले हेलमेट लिएर आइज भनेको कि, किन त्यो हेलमेट छुट्यो भने पनि टेन्सन हुन्छ कि, त्यो एउटा गेम हो नि त। त्यसैले त हेलमेट बोकेर आएन।
त्यो हेलमेट देऊ त एकताल लेमन सरलाई।
बस्नु दाइ, बस्नु बस्नु।
कतिको फास्ट छ, फास्ट छ, कति फास्ट छ, फास्ट छ, ठिकै।
हजुर।
त्यस्तै हो।
हजुर।
यसको पनि क्लोज दिइसक्यो भने होइन?
जस आज रेसिङवाला रहेछ, यस चाहिँ पहिलोपटक हो यस्तो चाहिँ मेरो। अनि त्यहाँ चाहिँ क्याम स्याम मिलाउने छ, जस क्याम चाहिँ मलाई आउन्न, आज के हुन्छ अब हेरौँ, let's see. अघि म्यामले हल्का थोरै सिकाउनु भएको थियो क्याम्पवाला चाहिँ, त्यही जस याद गरिरहेको छु, जस त्यही अनुसार भयो भने चाहिँ जस गर्छु होला, नत्र त गाह्रै हुन्छ। मेरो चाहिँ सबभन्दा टाइम लाग्छ जस्तो लागिरहेको थियो त्यो क्याम्प मिलाउँदाखेरि, किनकि त्यो मेरो पहिलोपटक हो। त्यही हो, अरू चाहिँ म जे सक्छु जस्तो छ। ल।
खिचिरह तिमी? अदितिक खिचिरह। समेतै गइन्छ।
यो डट बाइक चलाउनु गाह्रो हुने रहेछ।
बवाल छ Proud of you.
First time.
धेरै राम्रो गर्यो। कुल थियो नि, काम थियो, रस थिएन है। तिमी धेरै फास्ट आयो, थाहा छैन, सोचेको थिएन तिमी फास्ट आउँछ भनेर। You did amazing. Proud of you guys. Proud of you. Proud of you. ल पानी खा। मेरो बच्चा खतरा गरिस्। Proud of you. सही हो, हेर मुटु ढोक्नु भएको। ल रेस्ट गर।
उसले त्यो गियर उहीँ फालेर गयो।
होइन,
यहीँ छोडिदिउँ भनेको, त्यहाँ छोडिदेऊ भनेको थियो कि
मैले हेलमेट ठिक छ, मैले समातेँ।
मलाई सब लिएर जाने भन्नुभयो कि
तेरो मुखमा हान्यो मैले गियर, पुरै ड्याममै
किन निकाले गियर त्यसै?
फुत्किहालेको थियो एउटा। के गरौँ त नि, म रुखमा चढ्न गइरहेको थिएँ, रुख धेरै तल देखेँ, त्यही भएर छोडिदिएँ।
अनि मैले तँलाई नजा भने नि त अर्को
खोजेको के मैले रुख कता छ भनेर, रुख खोजेँ सुरुमा।
ठिक छ, ट्रेकिङ ब्याग तँलाई हेल्प गर, अनि त्यसपछि लिएर आउँदाखेरि फास्ट भयो नि त कामले बाँध्दाखेरि। नाइस गाइस, एकदम कोअर्डिनेसन राम्रो थियो। प्राउड अफ you. तिमीहरू कस्तो मजाले सुन्यो यार आज।
के गर्दैछन् हाम्रो भाइ बहिनीहरू? Hello hello guys, hello hello.
Hello sir.
सब लुकिङ ड्यासिङ, हँ? ठिक छ ठिक छ।
नर्मलमा छु आज, दुई पिक सिटको लगाएको छु।
हामी त टेन्समा छु, टेन्समा।
हामी चाहिँ टेन्समा छौँ।
टेन्समा।
म पनि टेन्स, सबभन्दा बढी त म टेन्समा छु। कहाँ घर जाने हो, कहाँ जाने हो, अत्तो पत्तो छैन आज।
फेल भएर
कहाँ पुऱ्याउनुहुन्छ अब अमन सरले? अघि रेमन सरलाई रमन सर भनिदिएको रहेछु।
के अरे जिडी दाइले के अरे रामबहादुर भन्नुभयो,
रामदास भनेको थियो जिडी दाइले, मैले
रामदास।
मेरो नाम के हो भन्दाखेरि
रेमन सरलाई रमन सर भन्दैछु, रमन र अमन दाइ भाइ हुन्छ जस्तो लागेर मैले त रमन सर भन्दै।
अनिस पनि टेन्सनमा हो? तिमी पनि टेन्सनमा?
मेरो मेरो
मेरो हो कि तिम्रो त्यहाँको एउटा हेलमेट?
यो ग्याङमा टेन्सन नभएको म
कालो होइन, दाइले मलाई हजुर ल्याएर दिएको, निलो ल्याएर।
तिमीले कहाँ ल्याएको?
मैले त मेरो रुमबाट ल्याएको।
त्यसो भए उपेन्द्र भाइ
हेर्दा हेर्दै कतिजना जम्मै कतिजना 9जना। कति हामी आउँदाखेरि 20 जना थियौँ।
अनि भाइ तिम्रो कालो हेलमेट
9जना आज जान्छन्, कति 7जना। त्यसै गर्दै जान्छन् जान्छन्। मन पनि कस्तो हुन्छ, खिन्न हुन्छ।
सबभन्दा चिल मान्छे चाहिँ उही नै हो, तिमी नै हो सबभन्दा चिल मान्छे चाहिँ मैले अहिलेसम्म
म त चिलै हो, म त
तर हो नि है के
किन why
bro is already establish his के भन्छ career as a vlogger.
career, like
Normal.
Normal, it's normal.
300 के
होइन, जिन्दगीमा सधैँ चिल हुनुपर्छ। रोडिज छ, बाहिर गयो भने अरू पनि छ नि त, रोडिज नै त लाइफ होइन नि त मान्छेको, त्यो हो क्या मेन कुरा, हो कि होइन? ल रोडिज नै एउटा सो हो, यो मान्छेलाई जो चान्स दिएको हो यसले। योभन्दा बाहिर गएर पनि अरू कति छ कति छ क्या, मान्छेले चाह्यो भने बाहिरै बसेर पनि जे पनि गर्न सकिन्छ। त्यसैले चाहिँ म चिल भएको होइन। अब रोडिज त यहाँ एक न एक दिन जाने हो, ल जित्ने एउटैले हो, यत्रो मान्छेलाई सबभन्दा पहिला अडिसन दिन कति आएको थियो, 74 कतिजना थियो, त्यतिजनामा जम्मा 20 जना सिलेक्ट, अनि जित्ने एकजनाले हो लास्टमा। ल अनि त्यत्रो सबै रोएर मलाई लिनु त्यो भनेर हुन्न नि त। त्यसैले एउटा एउटा यो हाम्रो लागि अपर्च्युनिटी हो, अपर्च्युनिटी कुनै पनि छोड्नुहुन्न होइन। आफूले त्यहाँ जाने बेस्ट दिने हो, भएपछि ठिक छ, नभए अरू बाटो पनि छ यताउता।
ठिक छ,
त्यो मेरो सोचै त्यसैले गर्दा मैले चिलमा हो।
पोजिटिभ।
म त्यसैले हो, त्यसैले
म चाहिँ बाज हो।
के छ दाइ?
ठिक छ।
अब लगभग एन्डिङतिर लाग्यो त यसपालि।
हेर्दा हेर्दै सिजन 7 को पनि एन्डतिर पुगिसकेका छौँ हामी। अब आज last vote out, gonna be interesting. अब राम्रो प्लेयर नै आओस् भन्ने हो चाहना, हेरौँ के हुन्छ।
ल दाइ, आज बाइक दामी चलाउनेले यामाले टाइटल स्पोन्सर लिइदिन्छ अरे, तपाईँलाई के लाग्छ कसले दामी चलायो होला?
मलाई चाहिँ आजको ओभरअल हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो बाइक चाहिँ विश्वले चलाए जस्तो लाग्छ होइन। बरु सेकेन्ड राम्रो मैले पनि चलाएँ कि जस्तो पनि लाग्छ होइन। तर ओभरअल सबैजनाभन्दा चाहिँ विश्वले राम्रो चलाएको छ जस्तो लाग्छ मलाई। त्यही भएर एमाले गिफ्ट चाहिँ विश्वलाई गरेर पनि हुन्छ खास।
यो अब उता होस्ट सरलाई भन्नु पऱ्यो, नभए सिमोस दाइलाई। मैले पनि पाउँछु कि कवचको राइडिङ गियर।
आयो आयो, तिमीतिर आयो।
हेलो, रामपाता खानु।
नेपालीले चान्स पायो भने गर्छ भने।
No, don't do. Sorry.
बहिनीबाट चाहिँ मैले एक्सपेक्ट गरेको थिएन क्या त्यो भोट आउँछ भनेर। उसले भोट वेस्ट गर्नु त मलाई उसले थाहा थियो नि त म टार्गेटमा छु भनेर भन्दै सी भोटेड मी आउट। त्यो चाहिँ मलाई अलि अचम्मै लागिरहेको छ। एन्ड बादललाई पनि मैले धेरै ट्रस्ट गरेको थिएँ, बादलले चाहिँ गर्दैन जस्तो लाग्छ। ठिक छ, बादल म के अरे रितिका बहिनी त हामी सँगै तिनजना आएको थियो नि त जर्नीमा। लाइक हामी पाँचजनाको टिम बन्दाखेरि फर्स्टमै चाहिँ हामी तिनजना आएको थियौँ। हामीले चाहिँ फिनाले खेल्नुपर्छ भन्ने थियो हाम्रो प्रमिस, अरू धेरै कुराहरू थियो। ठिक छ, अब रितिका बहिनी चाहिँ अलि त्यस्तो नगरिदिएको भए सायद बादल र रितिका बहिनीसँग त्यस्तो ट्रस्ट, बादल र रितिका बहिनीको भोट मैले गनेको थिएन क्या, उपेन्द्र भाइको भोट चाहिँ गनेको, बादल र रितिका बहिनीको भोट नगनेको भए चाहिँ दुईवटा भोटले चाहिँ मसँग तिनवटा भोट पर्थ्यो, तिनवटा भोटले चाहिँ के हुनसक्थ्यो क्या। रितिका बहिनी र बादलले गर्दाखेरि गेम चेन्जै भयो।
आउँछ होइन?
आइरहेछ त राम्रै।
Thank you so much.
Thank you very much. Thank you.
अस्ति मागिरहेको ठ्याक्क आज पाएँ।
Thank you. Thank you. जित्छ। All right, thank you. Priyanka, Kabita. Priyanka, can I have you here, please? Thank you. ए
यता दिदी।
खै दिउ त। यो चाहिँ हाम्रो माउन्टेन ड्यूको तर्फबाट सानो package. Alright. Thank you very much. Simos दा।
म लिटरली घरमा भाग लास्ट दिएको।
यो चाहिँ
आफ्नो मम्मीको नाम।
डिरेक्टर साहबलाई। आउनु त। एउटा gift hamper for her from Mountain Dew.
BTS okay.
ल रेमन दा।
Thank you, thank you very much. Thank you very much.
यता।
रेमन दा। के हो यो? यो माउन्टेन ड्यूबाट एउटा gift hamper.
Thank you, thank you so much. Thank you so much.
ल
All done.
Thank you, thank you, thank you.
Thank you very much. Thank you very much, Mountain Dew, for such a wonderful gifts for our gang leaders and hosts.
From heaven and host for hell. Thank you very much. And Mountain Dew, Darko Gadi जित्छ।
Self gift.
Thank you, Mountain Dew, Darko Gadi जित्छ।
Yamaha Racing presents Himalaya Roadies Season 7, Hell or Heaven, in association with
Mountain Dew, डरको अगाडि जित्छ।
Co-sponsored by
Gives instant brighter look, smart and handsome.
हरेक दिन
Handsome Code.
Celebration Partner, KFC. Footwear Partner, Study Abroad Partner.
Remember always first, Australia is equal to Unicamp.
Education Partner, AITM College.
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Real Estate Partner.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
News Partner, Online Cover. Medical Partner, Gandaki Medical College. Supported by